तराईतिर 81 हिन्दू र मुस्लिम बीच द्वन्द्व चर्कियो गुरु। हिन्दू धर्ममा अथवा मुस्लिम धर्ममा त्यसरी युद्धै गर्नुपर्ने भन्ने छ र के भएको होला खासमा त्यहाँ?
यो चर्कियो भन्दा पनि, द्वन्द्व चर्कियो भन्दा पनि द्वन्द्व चर्काइयो भन्न पर्ने स्थिति देखेँ मैले चाहिँ।
हजुर, चर्काउने चाहिँ कसले गरेको यो काम?
है, यो चाहिँ अलिकति हामी अलिक गम्भीर भएर सोच्न पर्छ। नेपालमा द्वन्द्व गराउनलाई है हिन्दू मुस्लिम अथवा हिन्दू बुद्धिस्ट अथवा मुस्लिम बुद्धिस्ट अथवा क्रिस्चियनहरू पनि भनौँ, अझै हामी साँच्चै नै यथार्थमा गएर कुरा गर्ने हो भनेदेखि त नेपालमा क्रिस्चियन ब्लड छैन।
हजुर,
हेर्नुहोस् है,
ओरिजिनल क्रिस्चियनहरू छैनन्।
छैनन्।
हजुर
अब तर क्रिस्चियन बनाइने क्रम एकदम द्रुत गतिमा भइरहेको छ र विभिन्न त्यस्तो चलखेलहरू यहाँ चाहिँ भइरहेका छन्।
हजुर
अब हिन्दू भनेर भन्दाखेरि अहिले के अर्थ गरिन्छ भन्नु होला भनेदेखि उयो पण्डितहरूलाई हिन्दू भनिन्छ क्या, मान्छेले त्यसरी अर्थ गरेको छ क्या है, त्यस्तो भन्ने बुझाइ छ अहिले चाहिँ।
हजुर, पहेँलो कपडा र चन्दन लगाउनेहरूलाई हिन्दू भन्ने तपाईँहरू जस्तो धर्मगुरुहरूलाई। हजुर
तर वास्तवमा हिन्दू भनेको त्यो घर हो जहाँ वैदिकहरू होइन, अनि जहाँ बुद्धिस्टहरू, जहाँ सिख जैन किराँतीहरू होइन, समग्रमा चाहिँ एउटा ओमकार परिवारको घरलाई चाहिँ हिन्दू भन्ने हो खास चाहिँ।
हजुर हजुर हजुर
तर यहाँ भयो के भन्नु होला भनेदेखि हिन्दू भनेको त्यो बाहुनको मात्रै धर्म हो अथवा त्यहाँ जोडियो भने छेत्रीको धर्म हो, बाँकी अरूको धर्म होइन हिन्दू भन्ने। तिमीहरू हिन्दू होइनौ, तिमीहरू अहिन्दू हौ भनेर सिकाउन थालियो होइन।
हजुर
गुरुङ, मगर, राई, लिम्बू भनौँ, अनि त्यसपछि गएर तामाङहरू भए होइन, अनि त्यसपछि गएर अझै छेत्री बाहुनभित्र पनि अझै फाटो ल्याइएको छ, तिमीहरू कतिलाई हिन्दू होइनौ, तिमीहरू मस्टो हौ भनेर पनि यसरी स्कुलिङ, त्यस्तो प्रशिक्षणहरू हुने, लगानी गर्ने यस्तो हुन थाल्यो।
हजुर।
तपाईँले अलिकति पुरानो डाटालाई हेर्नुभयो भनेदेखि नेपालमा जनगणना हुँदाखेरि जम्मा तिनवटा धर्म भनेर जनगणना हुने गरेको देखियो है।
कुन कुन गुरु?
एउटा हिन्दू, एउटा मुस्लिम, एउटा इसाई
हजुर, ए
है। अनि त्यो इसाई पनि किन भएछ भन्नु होला भनेदेखि मैले अघि नै भने नि ब्लड छैन भने पृथ्वीनारायण शाहले चाहिँ यहाँबाट केही इसाईहरूलाई लखेटेको इतिहास छ, भनेको यहाँबाट निकाला गरेको इतिहास छ।
हजुर
त्यति बेलादेखि उनीहरूले यहाँ आँखा गाडेका रहेछन्, यहाँ आएर चलखेल गरेका रहेछन् र यहाँका नागरिकलाई इसाई बनाउने खेल खेलेका रहेछन् भन्ने चाहिँ देखियो। तर अब भनौँ न उनीहरूले त्यति बेलादेखि धर्म परिवर्तन गरेर बसेका हुनाले भनौँ न यो 2008-10 सालतिर कताबाट चाहिँ जनगणना सुरु भएको छ। त्यति बेला आउँदाखेरि ती परिवारहरूलाई पनि जसले धर्म परिवर्तन गरे होइन, भरै मिसगाइड भएर उनीहरूले गरे होइन, अब फिरिङ्गीको कुचक्रमा परे, अब परे पनि उनीहरूलाई चाहिँ राखिदिने भन्यो।
हजुर
अनि केही हुनसक्छ, केही जस्तो विभिन्न चाहिँ कामले चाहिँ नेपालमा आएर नेपालको नागरिकता लिएर बसेका पनि केही छन् होला त्यस्तो होइन, केही विद्यालयहरू नै सञ्चालन भएका छन्। अनि उनीहरूलाई पनि एउटा सम्मान दिएको होला, एउटा सम्बोधन गरेको होला, त्यसरी राखियो।
हजुर
अनि जोस अहिले मुस्लिम र इसाई बाहेक अरू जुन पक्ष छ त्यसलाई त्यही मैले अहिले भनेकै सिद्धान्त है, हिन्दू रूपी एउटा चाहिँ परिवारका सदस्यहरू मानिएको थियो कि ओमकार परिवारका सदस्यहरू मानेर।
हजुर।
अब म चाहिँ त्यो बुढो घरको त छोरो हुँ, नाति हुँ होइन, तर मलाई मान्छेले चाहिँ चिन्दाखेरि के गर्छन् भने त्यो मेरो बुढो घरलाई को सदस्य हो, त्यो घरको नाति हो भनेर चिन्छ नि त भने जस्तै होइन।
हजुर।
भलै हाम्रा पन्थहरू फरक फरक थिए, सम्प्रदायहरू फरक फरक थिए, कोही वैदिक थिए, कोही बुद्धिस्ट थिए, कोही भनौँ न सिख थिए होलान्, कोही किराँत थिए होलान्, आफ्ना आफ्ना थिए। तल मूल घरको रूपमा जेठो माइलो साइलो भने जस्तै होइन, जस्तो प्रत्येक चाहिँ विभिन्न भाइहरूको नाम अलग अलग भए जस्तै, तर सदस्य त त्यही घरको हो नि भनेर चाहिँ त्यो घरलाई चाहिँ मानिन्थ्यो।
हजुर।
तर पछि चाहिँ तिमी होइनौ भन्ने हो। अनि फेरि अब होला, अब कसैले भनेको छ भनेदेखि होला भन्ने सोचे नि त। अहिले पनि चाहिँ भनौँ न विभिन्न किताबहरू लगेर दिएपछि एक किताबमा लेखेको रहेछ नि त भन्ने मान्यता थियो क्या त्यति बेला होइन। अब किताब त अब कुन असली शास्त्र हो कुन होइन भन्ने कुरा त्यति छुट्याउन सक्ने थिएन। अहिले त छुट्याएका छैनन्। यहाँ कतिपय चाहिँ भ्रामक किताबहरू बाँडेर चाहिँ नागरिकहरूलाई दिग्भ्रमित बनाएको अवस्था छ नि त होइन।
हजुर।
त्यो अब अहिलेको परिस्थितिसम्म आइँदाखेरि जसरी भनौँ न विभिन्न कालखण्डमा विभिन्न नाममा विभिन्न इस्युमा चाहिँ विभिन्न फिरिङ्गीहरूले चाहिँ धेरै चलखेल गरे र हामीलाई पनि फुटाउँदै फुटाउँदै होइन, अनि एक आपसमा लडाउँदै आए।
तराईतिर भएको अहिले त्यही हो।
अब हेर्नुहोस् है, अब मुस्लिमहरूको चाहिँ उसमा मुस्लिम दाजुभाइहरू अब भनौँ न कति धेरै लामो इतिहास त छैन होला उहाँहरूको, मलाई एक्ज्याक्ट ऊ छैन, 200-400 वर्षको होला। उहाँहरू आउनुभयो होइन, आएर यहाँ चाहिँ बस्नुभयो, आफ्नो व्यवसाय गर्नुभयो होइन। अनि अहिले हामी त एक किसिमले भन्ने हो भने मेरो चाहिँ ऊ हेर्दाखेरि म तराईमा बसेको व्यक्ति हुँ होइन, बाँके जिल्लामा बसेको व्यक्ति हुँ, बाँके बर्दियातिर चाहिँ बसेको व्यक्ति हुँ।
हजुर।
अहिले पनि मेरो घर बाँके जिल्लाको कोहलपुरमा छ।
हजुर।
अब हामी त मुस्लिम दाजुभाइहरूसँग खेलेर हुर्केका व्यक्तिहरू हौँ होइन। कतिपय चाडपर्वहरूमा, हाम्रा चाडपर्वहरूमा उनीहरूले चाहिँ सेलिब्रेट गरेका छन् होइन, त्यस्तो हुँदैन थियो होइन। अनि तर अहिलेको समयमा के भयो भनेदेखि चाहिँ अब उनीहरूले नै स्वीकार गरेको कुरा हो यो है। ती मुस्लिमहरूले जो नेपालका रैथाने मुस्लिमहरू बनेर बसेका थिए धेरै समयदेखि, उनीहरूले पनि स्वीकारेको कुरा हो है।
हजुर।
यहाँ चाहिँ हामीलाई जुन हाम्रो सद्भाव थियो त्यसलाई खण्डित गर्न खोजियो भनेर उनीहरू पनि चिन्तित भएको अवस्था चाहिँ अहिले छ।
जुन बाहिरबाट आएका रोहिङ्गा मुस्लिमहरूले भन्नुभयो तपाईँले।
अब भनौँ अब विभिन्न छिरे अनि तिनीहरूले अब कतै होला हुनसक्छ अलिअलि कुनै कुनैलाई कस्तो लाग्थ्यो भनेदेखि जे भए पनि त मुस्लिम हो भन्ने पनि लाग्दो हो।
हजुर।
तर उनीहरूले खेलेको रोलमाथि अथवा यहाँ विकसित भएको जुन एउटा कन्सेप्ट छ पछिल्लो चाहिँ त्यो हेर्दाखेरि ए हाम्रो जुन पहिलाको जुन एउटा परस्परको एउटा सामाजिक हार्मोनी हो त्यो त बिग्रिँदैन।
हजुर।
बिग्रियो भनेदेखि हामी फेरि यो खेलले त अन्तिममा कतै हामी लाई जो असर गर्छ कि हामी झन् बलियो हुनुको सट्टामा झन् कमजोर हुन्छौँ कि भन्ने भए उनीहरूलाई पनि चाहिँ भएको छ। मेरो त कुरा भइरहेको छ नि त है, अनि त्यो भाव देखिएको छ।
हजुर।
तर यहाँ चाहिँ के भइरहेको छ भनेदेखि विभिन्न खालका शक्ति केन्द्रहरू, एनजिओ, आइएनजिओहरू यिनीहरूले चाहिँ मिल्न दिइरहेका छैनन्।
होइन, राज्यलाई पनि उनीहरूको ठुलो प्रेसर परिरहेको छ है। अहिले पनि राज्यले हिन्दू समाजलाई आँखी बनाइरहेको छ, हिन्दू समाजलाई प्रताडन गरिरहेको छ, कारवाही गर्दा हिन्दू समाजमाथि कारवाही गरेको छ। उदाहरण आइसके, भटाभट चाहिँ हिन्दू समाजका नागरिकहरू ढलिरहेका छन्, बकाइदाले उनीहरूले चाहिँ हतियारहरू प्रदर्शन गरिरहेका छन् इतरका पक्षले, इतरका समुदायले उनीहरूलाई बचाउ गरिरहेको छ।
हजुर, कारण के होला गुरु?
हेर्नुहोस् है, अहिले कहिले पक्राउ परेका छन् होइन, उत्तेजित गराउने काम गरिएको छ फेरि है, पक्राउ गरिएको छ, उत्तेजित गराउने काम गरिएको छ। अनि त्यस हुनसक्छ, अझै मैले त धेरै शङ्का देखिरहेको छु, हिन्दूको नाम दिएर विभिन्न खालका अराजक क्रियाकलाप गराउन पनि खोजिरहेको भेटिएको छु मैले होइन। त्यस्तो देखिएको छ सामाजिक सञ्जालहरूमा, त्यस्तो देखिएको छ, विभिन्न व्यक्तिहरूले पनि त्यस्ता कुराहरू शङ्का आशंका गरिरहेका छन्। त्यसो हुनाले बडो गम्भीर अवस्था सिर्जना भएको छ। यो मात्रै भनौँ न, यहाँ परस्पर मिलेर बसिरहेका हिन्दू र मुस्लिमहरूमा आएको दरार होइन, यो राजनीतिक दरार हो। यो नेपालमा गराउन खोजिएको छ, यस्तो गराउन खोजिएको छ है। अझ त म के सुन्दैछु भनेदेखि उनीहरूको प्लानमा अब केही समय पछाडि बुद्धिस्ट र हिन्दू समाजलाई चाहिँ भिडाउन खोज्दैछन् उनीहरूले। ल हेर्नुहोस्, मैले यो मसँग यो फेरि त्यो गरेको ऊ त छैन, तर विभिन्न विश्लेषकहरूले त्यो बताइरहेका छन्। हामीसँग सल्लाह गर्ने व्यक्तिहरूले भनौँ न, यसरी सल्लाह गरिन्छ नि बेला बेला मौकामा, के हो कसो हो, के भइरहेको छ कसो भइरहेको छ, अलिकति देशी विदेशी क्रियाकलापहरू बुझ्ने, चलखेलहरू बुझ्ने व्यक्तिहरू हुन्छन् नि, उनीहरूले त्यो शङ्का गरिरहेका छन्।
राजाको पालामा मुस्लिमहरूलाई घर नजिकै, जमल नजिकै मस्जिद बनाएर राखियो। हिन्दूहरूले अघि गुरुले भन्नुभयो, गुरुको गाउँ पनि मुस्लिम मिलेर बसेका छन्, हामी एक आपसमा सद्भावहरू, एक आपसमा खुसीहरू साट्छौँ, चाडपर्वमा बोलाउँछौँ, मिल्छौँ भनेर भन्नुभयो। र गुरुले फेरि अर्को कुरो के भन्नुभयो भने जुन विदेशी सङ्घ सङ्गठनहरू छन्, एनजिओ आइएनजिओहरू छन्, तिनीहरूले चाहिँ नेपालीहरूलाई एक आपसमा फुटाउन खोज्दैछन्। अब यो जुन एनजिओ आइएनजिओहरूले फुटाउन खोज्दैछन्, त्यो एनजिओ आइएनजिओहरूलाई सरकारले तुरुन्त कारवाही गरेर तिनीहरूलाई चाहिँ किन नलखेट्ने त यो देशबाट?
हो, मैले अघि अलिकति राज्यको एउटा चाहिँ शब्द प्रयोग गरेँ त्यहाँ।
हजुर,
राज्यले पनि होइन यसो गरिरहेको छ होइन, हिन्दूप्रति चाहिँ प्रताडन गरिरहेको छ होइन, तर वास्तवमा त हिन्दूबाट सिर्जित भएको समस्या होइन नि यो होइन। हिन्दू समाजले बोलबमको उसमा भनौँ न सामान्य एउटा चाहिँ र्याली जस्तो गर्दा, बोलबम जस्तो एउटा जागरण गर्दाखेरि उनीहरूप्रति चाहिँ गरिएको, अर्को पक्षबाट गरिएको हो नि त, आक्रमण हो नि त।
आक्रमण, यो हिन्दूहरूबाट भएको आक्रमण होइन।
अनि तर होइन, हिन्दूबाट त भएको होइन, हिन्दूहरूले त उनीहरूले आफ्नो व्रत गरेका हुन्, तर मुस्लिमहरूले गरेको व्रतमा कहिल्यै पनि हिन्दू समाजले त्यस्तो गरेका छैन नि। हामीले त उनीहरूको ईद आयो भने ईद मुबारक भनेर शुभकामना पो दिने गरेका छौँ त होइन,
हजुर,
त्यस्तो त छैन
नेपालको पहाडी जिल्लाहरूमा पनि तनहुँमा मुस्लिम र हिन्दूहरू कस्तो मिलेर बसेका छन्।
होइन। हो हो, तनहुँमा, लमजुङमा दसैँमा चाहिँ टिका लगाउने गर्छन्।
दसैँ आउँदाखेरि लमजुङमा हजुर एक आपसमा सद्भाव खुसीहरू बाँड्ने गर्छन्।
हो हो, यहाँ पनि दरबारको अगाडि होइन काश्मीरी मस्जिद छ, जामे मस्जिद छ होइन।
हजुर हजुर,
अब ती मस्जिद ती भनौँ न त्यो मुस्लिम त्यो मस्जिदका ती ती हो ती छ, ती मस्जिदहरूका समितिका पदाधिकारीहरूसँग हाम्रो चाहिँ बेला बेलामा भेटघाट हुन्छ, शुभकामना आदान प्रदान।
चारैतिर हिन्दूका घरहरू छन्, बिचमा मन्दिर छ, मुस्लिमहरूको मस्जिद छ, शुभकामना आदान प्रदान हुन्छ।
मैले अहिले हिजो अस्ति पनि मैले सामाजिक सञ्जालमा उनीहरू बोलेको सुनेको थियो, तिनीहरूले त्यस्तो अभद्र बोलेका छैनन् होइन।
त्यसो हो भने गुरुले भनेको चाहिँ बोलबमको यात्रा गर्दै गर्दाखेरि त्यहाँ घुसपैठ भयो अथवा चाहिँ रोहिङ्गाहरू अथवा कसैले चाहिँ आक्रमण गर्यो, दोष चाहिँ मुस्लिममाथि थोपर्दियो ताकि दुई पक्षहरूको युद्ध होस् र यो देशमा शान्ति नहोस् भनेर।
भनौँ न, अब त्यहाँ मुस्लिम पक्षबाट आक्रमण भयो, तर त्यो आक्रमण गराउनलाई उक्साउने पक्ष छ के, भले त्यो मुस्लिमहरूबाट भयो। अझ भनाइ त के छ भने अझ त्यहाँ पुलिसले गरेको, पुलिसले आफूले स्वीकारेको छ है।
बत्ती निमाएर गोली हानेको हो पनि भन्छन् नि,
त्यहाँ अस्ति गृह मन्त्रालयमा एउटा मिटिङ भएको रहेछ, त्यहाँ सरकार पक्षले चाहिँ पुलिसबाट भएको भन्ने खालको स्वीकार गरेको भन्ने कुरो आएको छ होइन। अब त्यहाँ गएर राहत वितरण गर्ने ओर्ने, पैसा दिएर चाहिँ थमथमाउने आदि इत्यादि कुराहरू पनि सुनिएको छ। अझै तर अरू त्यहाँका नागरिकहरूले सामाजिक सञ्जालहरूमा के भनेका छन् भने झाडीबाट पनि हानियो भनेर छ।
गोली।
भन्नलाई चाहिँ नेपाल प्रहरीले यति राउन्ड, सशस्त्रले यति राउन्ड, 25-3 का कुराहरू पनि आएका छन् होइन। तर अन्तैबाट पनि हानियो भनेर पनि भनिएको छ है। अब त्यो अनि त्यही बेलामा तपाईँको विद्युत कटौती भएको भन्ने कुरा पनि छ। अझ यहाँ एउटा शङ्का के छ भन्नु होला भने यो प्री प्लान पनि थियो भन्ने शङ्का छ है। त्यो शङ्का गर्न सकिने ठाउँ रह्यो त्यहाँ चाहिँ, किनभने अब त्यो सोमबारको दिन छ होइन, सायद सोमबारको दिन छ होला होइन।
हो, सोमबारको दिन।
अब अथवा त्यो रुटिन अनुसार अब यसरी यहाँबाट यो बोलबमको यो आउँदैछ हुन्छ नि त, त्यहाँ समाजमा त चाहिँ यो दिनै यस्तो हुन्छ भन्ने कुरा वर्षेनी भइराख्ने कार्यक्रमहरू त्यो थाहा छ, अनि समय पनि लगभग अनुमान छ होइन।
हजुर
भइसकेपछि यो अनि यति बेला यसरी आउँछन्, आउँदाखेरि यसरी आक्रमण गर्ने, त्यही बेलामा विद्युत कटौती गर्ने भन्ने खालका कुराहरू पनि भएको हुनसक्छ भन्ने अनुमान आयो होइन। अब त्यसको कुरालाई त सरकारले चाहिँ सम्बन्धितहरूको चाहिँ सञ्चार आदान प्रदानको चाहिँ डिभाइसहरू चेक गर्न पर्ने हुन्छ होइन। तपाईँको हिजो गएको
हजुर,
राति चाहिँ जनकपुरमा एउटा चाहिँ मन्दिरमा पुजारीको सहयोगीको हत्या भयो।
जनकपुरमा
जनकपुरमा होइन, त्यो हनुमान मन्दिरको होइन, त्यहाँ भयो।
हो, हो,
अनि नेपाल प्रहरीको व्यक्तिले के भन्छ भने पुजारी होइन अर्कै मान्छे हो भनेर भन्छ क्या।
विज्ञप्ति नै निकालेको छ।
त्यो भनेर पुजारी होइन भनेर ल मानिलिनुहोस् एबिसिडी जो भए पनि मान्छे त हो नि, मन्दिरमा हो नि, त्यसलाई किन गम्भीरता नदिएको?
त्यो पनि वृद्ध मान्छेलाई किन हत्या गरेको?
त्यो त त्यो मन्दिरमा बसेको पुजारी नै हो भनेर गएर हत्या गरेको हो होइन। यो खालको परिस्थितिलाई अझै आतङ्कित बनाउनलाई गरेको हो। पुलिसले खोज्यो भने पुलिससँग कुकुर हुन्छ, पुलिससँग अन्य अन्य हुन्छ, पुलिसले चाहने हो भनेदेखि त त्यो तत्कालै चाहिँ त्यो हत्यारो पत्ता लगाउन सक्छ। हेर्नुहोस्,
नेपाल प्रहरीले चाह्यो भने 24 घन्टामा उभ्याउन सक्छ त्यो हत्यारालाई
तुरुन्तै सक्छ है। उसको चाहना हुनुपर्छ, चाह्यो भने सक्छ है। किनभने नेपाल प्रहरी त्यति कमजोर छैन। तर पुलिसलाई पनि चाहिँ अब त्यसलाई अब यहाँभन्दा नखोज्नु भन्ने निर्देशन हुनसक्छ, यसलाई अहिले या यसलाई धेरै नगर्नु भन्ने निर्देशन हुनसक्छ होइन।
माथिबाटै।
त्यहाँ चाहिँ बिजनेस कम्प्लेक्सहरूमाथि आगो लगाइएको छ होइन, त्यहाँ हिन्दूको नाम दिएको छ।
हजुर
पहिला उत्तेजित गराउन पनि त्यहाँ त्यस्तो रोल खेलिन्छ हिन्दूहरूलाई होइन। उत्तेजित त हुन्छन् नि मान्छेहरू, त्यस्तो भएपछि पीडा भएपछि त आफ्नो मान्छेको हत्या भएपछि त हुन्छन् होइन। अनि त्यसमाथि अझ त्यहाँ चाहिँ त्यो गराउन कोसिस गरिन्छ होला, त्यो मान्छेहरूले त्यो बताइरहेका छन् होइन।
हजुर,
नभएदेखि त हिन्दू समाज वसुधैव कुटुम्बकम भन्ने समाज हो नि त। भनिहालेँ मैले चाहिँ, अब हामी भाइ भाइ भएर मिलेर बसेको हो मुस्लिमहरूसँग, बकाइदाले चाडबाडमा चाहिँ हामीले मुबारक गरेको हो होइन। त्यो समाजमाथि चाहिँ विखण्डन गर्न चाहिँ कुन चाहिँ त्यस्तो समाजलाई विखण्डन गर्न चाहिँ त को छिरिराखेको छ भन्ने त हामीले अनुमान गरेका छौँ नि, कसको के पोलिसी छ यहाँनिर भन्ने कुरा पनि त हामीले हेरेका छौँ नि, बुझेका छौँ नि, नबुझेको होइन, बुझेका छौँ। तर के भने हाम्रो त्यो पक्षले चाहिँ राज्यलाई नै दबाबमा राखेको छ के, मैले बुझेको यो। नभएदेखि तपाईँको धेरै कुराहरू भयो नि। मानिलिनुहोस् राजनीतिमा जुन राजनीतिक परिवर्तन भयो,
हजुर।
साँच्चै देशको विकास गर्न, नेपालीलाई सम्पन्न गराउन परिवर्तन भएको हुन्थ्यो भनेदेखि त अहिलेसम्म त देशले त धेरै छलाङ मार्थ्यो के।
गुरु त अहिलेको सम्माननीय प्रधानमन्त्रीको बुवाको साथी पनि, प्रधानमन्त्रीको चिना पनि हेर्नुभएको छ। अहिलेको प्रधानमन्त्रीले नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई हेर्ने नजर, हिन्दूहरूलाई हेर्ने नजर, र उहाँले एउटा कुरा त भन्नुभयो, हिन्दू अधिराज्य चाहिँ बनाउनु हुँदैन है देशलाई, यो चाहिँ यो हिन्दू अधिराज्य बनाउँदाखेरि राजा ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ अहिले नगरौँ भनेर भन्नुभयो। यसको आशय चाहिँ के होला गुरु?
अब मैले सकभर यो व्यक्तिबाटै यो गर्न नगर्नु खोजेको थिएँ, तपाईँले गर्नुभयो होइन। मैले यसो हेर्छु, मलाई एउटा के थियो भन्नुला भनेदेखि अब यस्तो हुनु त जग राम्रो भएन हेर्नुहोस् होइन, म गलत संस्कारबाट हुर्केर आएँ भनेदेखि म त्यो संस्कारको मलाई मेरो चाहिँ तन्तुमा, मेरो चाहिँ अवचेतन मनमा भनौँ, मानसिक उसबाट हेर्दाखेरि नभएदेखि भनौँ न त्यो संस्कार मेरो ब्लडमा हुन्छ कि होइन, त्यो एक दिन गएर त्यो संस्कार विस्फोट हुन्छ फेरि हेर्नुहोस्।
राजनीतिक जग
त्यसले मलाई खाडलमा हाल्ने हो भने खाडलमा हाल्छ, यदि राम्रो संस्कार छ भने त्यसले विभिन्न कठिनाइहरूलाई चाहिँ पार गर्दै गर्दै पनि फेरि माथि लैजान्छ, त्यो हुन्छ हेर्नुहोस्। त्यस हुनाले जग त मैले राम्रो भनेको छैन, देखेको छैन हेर्नुहोस् है। तर म कति त्यति त्यही मात्रै कुरा गरिरहँ, सकभर कुरा भन्नु यस्ता कुरा नगरौँ, यिनीहरूले राम्रो गरून्, राम्रो सफलता प्राप्त गरून्, देशलाई राम्रो गरून् भन्न चाहिरहेको हो है। तर दबाब छ है, मैले यदि दबाब हुन्थेन भने है, त्यो त हुने बिरुवाको चिल्लो पात होइन, मर्निङ सोज the day भनिन्छ नि होइन, केही नै भइहाल्थ्यो के, राम्रो लक्षण देखिन्थ्यो, राम्रो लक्षण देखिन्थ्यो।
कसको? 4 महिनामा केही न केही राम्रो लक्षण देखिन्थ्यो।
अब विभिन्न अपसकुनहरू देखिए के है। अनि त्यसमा अब जस्तो नागरिकलाई घरबास उठाएर चिल्ली बिल्ली बनाउने काम भएको सुरु स्टार्टिङमै है, सरकार गठन भएको 2-4 दिनबाटै त्यो सुरु भयो। त्यो लक्षण राम्रो होइन कि, उठाउनु थियो भने पनि चिलबिल नहुने गरी उठाउनु पर्थ्यो कि,
त्यो नागरिकको श्राप लाग्छ।
त्यो लाग्छ। अनि आत्मदाह गर्ने परिस्थिति सिर्जना भयो राज्यमा है, त्यो पनि अपसकुन हो हेर्नुहोस्। भलै होला चाहिँ उता पश्चिमतिरको एउटा भाइले चाहिँ एउटा उसले केटाले आत्मदाह गर्यो भन्ने आउला हेर्नुहोस् है, मान्छेले त्यसरी हेर्छ, मान्छेले त्यसरी सोध्छ।
आत्मदाह भनेको त मृत्युवरण मात्र होइन, राज्यलाई सन्देश पनि हो नि गुरु।
ओ अहिले चाहिँ सुनसरीमा लगायतका ठाउँहरूमा चाहिँ त्यहाँ दुईवटा यादव के अरे दुईवटा मेहता भाइहरू, एउटा गणेश यादव भाइ होइन, यिनीहरूले गरे, पुजारीले गरे, पुजारीलाई मारे होइन, त्यो पनि राम्रो होइन के, राज्यको लागि त्यो राम्रो होइन।
यता
त्यही भएर त चाहिँ मानिलिनुहोस् न, एकपटक सिंहदरबार जल्ला
हजुर
होइन, सायद कीर्तिनिधि विष्टले हो
हो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि आग लागि भयो
होइन, होइन। अनि त्यसपछि अर्को एकजना चाहिँ केशरबहादुर विष्टले हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो रङ्गमञ्चमा के भएको थियो नि, त्यहाँ भागदौड हुँदाखेरि त्यहाँ पनि अलिकति के भएर राजीनामा दिएको हो कि,
सूर्यबहादुर थापाले।
त्यसमा यस्ता उदाहरणहरू है विदेशमा अझै बढी छन् अरे त्यस्ता चाहिँ केही भयो भने नैतिकताको आधारमा राजीनामा दिने।
हजुर
भलै खुद आफू गएर त त्यहाँ आगो लगाएको हुँदैन नि, कीर्तिनिधि विष्टले आफू गएर आगो लगाएको होइन नि।
होइन,
बरु अहिले सदनमा पुगेका व्यक्तिहरू प्रति बरु चाहिँ अदालत, सिंहदरबार लगायतका विभिन्न संरचनाहरूमा चाहिँ आगो लगाएको चाहिँ दोष छ, तर कीर्तिनिधि विष्टले लगाएको होइन नि।
उहाँले आफूले नैतिकताको आधारमा राजीनामा चढाउनु भएको, राजाले तिमीले लगाएका होइन भन्नुभयो भन्ने कुराहरू सुनिन्छ हामीले अहिले, होइन। यो यस्तो हुँदाखेरि चाहिँ होइन, मेरो घरमा कुनै खालको अप्रत्याशित घटना भयो भने, भले मैले गरेको हुन्न, त्यो घटना मैले गराएको हुन्न, तर मैले प्रायश्चित गर्नुपर्छ के। हेर्नुहोस्, यो एउटा यस्ता यस्ता अलिकति उदेखिए। अब मलाई अर्को मेरो एउटा मनले के भन्छ भनेदेखि, मेरो विवेकले के भन्छ भनेदेखि, यहाँ खेल के भइरहेको छ भनेदेखि बाहिर देखाउने खेल एउटा भएको छ, भित्र अर्को भएको छ,
राजनीतिक खेल।
भित्र अर्को खेल भएको छ है। भलै बाहिरी मुखले विभिन्न मिटिङहरू गर्ने, भेटघाटहरू गर्ने, सान्त्वना दिने यस्ता क्रियाकलाप छन्, तर भित्र चाहिँ you have to do this भनेर अर्कै बाध्यता क्रिएसन छ क्या त्यहाँ। नभएदेखि त हत्यारो त चाहिँ समातिनुपर्छ त, शङ्कास्पद यस्ता यस्ता व्यक्तिहरू समातिए भन्न पनि त सकिन्छ नि त, छैन त।
गोली त प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिँदो रहेनछ, गोली त अर्कैबाट चल्दो रहेछ भनेर अहिलेका गृहमन्त्रीले भने, जुन गृहमन्त्री पहिलेका तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हत्यारा यिनीहरू हुन्, गोली यिनीहरूले चलाएको हो भनेर भन्थे।
अब फिर्ता लिन्छन् त फेरि केपी ओलीलाई लगाएको र रमेश लेखकलाई लगाएको दोष चाहिँ यिनीहरूले फिर्ता लिन्छन् त,
कस्तो हुन्छ उहाँहरूमा नैतिकता भन्ने कुरो?
त्यो मुद्दा फिर्ता लिन्छन् त, होइन हो। तर मैले भनेको के भनेदेखि त्यति बेलाको दोष, म फेरि यो भन्दै गर्दाखेरि मैले केपी ओली र रमेश लेखक निर्दोषी हुन् भनेको होइन है फेरि।
हजुर
उनीहरूले यसको किनभने उनीहरू त प्रधानमन्त्री हो एउटा, एउटा चाहिँ गृहमन्त्री हो नि त, होइन।
हजुर।
मैले अघि नै एउटा उदाहरण दिएँ, मेरो घरमा केही घटना घट्यो भनेदेखि त्यसको प्रायश्चित मैले गर्नुपर्छ, किनभने त्यो घरको प्रमुख म हो, होइन, त्यो हो। तर यसो भनेर पाइँदैन, होइन। यो त होइन, त्यस्तो त धेरै देखियो। सत्तामा नहुँदाखेरि एउटा कुरा, सत्तामा हुँदाखेरि एउटा कुरा त देखियो हो।
सत्तामा हुँदाखेरि
मैले भन्न खोजेको यस्तो क्रियाकलापले, होइन, यस्तो बोलीले, यस्तो आश्वासनले यात्रा लामो हुँदैन कि।
जस्तै
तपाईँले मसँग सङ्गत गर्नुभयो नि, मसँग राम्रो कुरो पाउँदाखेरि पो सङ्गत गर्नुहुन्छ त। जब म तपाईँको नजरमा कुनै दिन झुटो साबित भएँ भने, ए फन्डु सही छ, जे पा त्यही बोल्दो रहेछ भने साबित भएँ भनेदेखि तपाईँले भोलिदेखि त मसँग सङ्गत गर्नुहुन्न। त्यसो हुनाले त्यो काँचोपन हुन भएन।
नेपालीहरूले परदेश ठिक छैन, परदेश पाल्न सकिँदैन, परदेश पाल्नु भनेको सेतो हात्ती पाले जस्तै हो र धर्मनिरपेक्षता पनि यो देशको लागि सुहाएन, हिन्दू धर्म राख्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दुईटै कुरालाई नकार्नु भएको छ। हिन्दू राज्य पनि हुँदैन, निरपेक्षता हुनुपर्छ।
त्यो दबाब मैले अहिलेसम्म चाहिँ त्यो खालको अभिव्यक्ति सुनेको थिइनँ।
हजुर,
उहाँलाई दबाब आयो
कोबाट आयो
होला। अब यस्तो छ, दबाब भन्ने कुरो चाहिँ के छ भन्नु होला भने नेपालमा यस्तो दबाबहरू पहिल्यैदेखि नै रहेछन् थोरै धेरै रूपमा, अहिले विशेष रूपमा छ।
विदेशी हस्तक्षेप?
विदेशी भनौँ, अहिले विदेशी भनौँ न, जे होस् नेपालको हित विपरीत का हस्तक्षेपहरू छन्। नभएदेखि त त्यो दुईटा बोली हुँदैन नि।
तत्कालीन मेयर हुँदाखेरि ग्रेटर वाल, ग्रेटरको नक्सा लगाउने, अहिले चाहिँ चुपचाप
त्यो होइन कि त्यो एउटा कुरामा मात्रै होइन, गृहमन्त्री र प्रधानमन्त्रीको हकमा मात्रै होइन के नेताहरूले, होइन।
सबै नेताहरू।
मैले सकेसम्म व्यक्ति तोकेर नबोलौँ, राजनीतिमा प्रवेश नगरौँ भन्न खोजेको थिएँ, होइन।
हजुर,
मैले सकेसम्म नबोल्ने, अब नबोलेर यिनीहरूले सके, यिनीहरूको बुद्धिले राम्रो चाहिँ सोचोस् भन्नेमै मेरो त्यो मनस्थिति बनाएर, किनभने म कुनै कुनै समयमा मैले माओवादीलाई नै त्यो भनेको थिएँ कि माओवादीको म अलिकति पनि समर्थक होइन, होइन, तर माओवादीले चुनाव जित्यो, होइन।
कति 64-65 सालको पहिलो संविधान सभाको चुनाव होइन जित्यो।
हो, 64 सालको।
जितिसकेपछि त जनताले अब हुन त भोट कसरी आएको थियो भने मलाई थाहा रही, मलाई सुनाए एक दुई ठाउँमा है, त्यो पनि थाहा छ होइन।
हजुर हजुर
त्यो भनौँ न एकदमै अनुशासनपूर्वक होइन, नियमपूर्वक होइन होइन।
हजुर
अब त्यो त्यतातिर गएर आलोचना गरे काम छैन होइन। त्यति बेला निर्वाचन आयोगले मान्यो, सबैले माने भनेपछि माने होइन। अनि हामीले नि के सोचियो भनेदेखि फेरि संजोगवश केही व्यक्तिहरू, केही नेताहरू हामीसँग सम्पर्कमा आए। म एउटा आयुर्वेदको पनि चाहिँ अभ्यासकर्मी हुँ, त्यो एङ्गलबाट पनि मान्छेहरू त्यो पार्टीका नेताहरू आए। हामी एउटा राम्रो योजना बनाएर हुन्छ नि त, ठिक छ, अब चुनाव जितेर आएपछि त जो भए पनि हामीले सघाउनुपर्छ भन्ने हिसाबले सघाउने भनेर म निकै नै नजिक पुगेँ। उनीहरूसँग उठबस राम्रो थियो होइन।
हजुर
अनि मैले भन्न खोजेको के भनेदेखि तर उनीहरूमा के देखियो भनेदेखि चाहिँ बाहिर बोल्ने र भित्र हकिकतमा गर्ने नियत फरक थियो रहेछ। परिणामस्वरूप आजको स्थिति भयो उनीहरूको।
हजुर।
त्यो फेरि माओवादीको मात्रै होइन है, अरूको पनि त्यो बिमार लागेछ रहेछ अरूमा पनि, तर बढी माओवादीमा देखियो। जति पनि उनीहरूले बोलेका थिए नि, उनीहरूका गीत सुन्दाखेरि यति सेन्टिमेन्ट गीतहरू थिए, यति राष्ट्रवादी गीतहरू थिए, यति भावुक गीतहरू थिए, जुरुक्क उठेर अब म पनि माओवादीमा हिँडौँ के अरे भन्ने जस्ता गीतहरू गाउँथे नि त होइन।
जुरुक्क काँडा उम्रिने खालका थिए। हजुर।
त्यो त्यस्तै खालका चाहिँ स्कुलिङहरू दिन्थे नि त, क्लासहरू दिन्थे नि होइन।
तिनीहरूका सेना हेर्दाखेरि पनि चिटिक्क ड्रेस लगाएका, अब देश त यिनीहरूले नै सम्हाल्ने हुन् कि भने जस्ता
ओहो, तर अहिलेको कन्डिसनमा आउँदाखेरि अब बिउ खोज्न पनि माओवादी पार्टी नै छैन होइन।
छैन।
अनि मैले त्यही भएर यसो हेर्छु कि मैले त्यही भएर जितेर आइसकेपछि भलै हामीलाई जग थाहा छ है, हामीलाई विभिन्न शङ्का आशङ्काहरू छन्, त्यही पनि गर्छ, देशको विकास गर्छ भनेदेखि राम्रो तरिकाबाट चाहिँ काम गर्न खोज्छन् भनेदेखि यिनीहरूले गर्नुपर्छ, गर्न दिनुपर्छ भन्ने हो। तर मैले अघि नै भने लक्षण सुरुमै मर्निङ the सोच the day भने जस्तै होइन, खै त
त्यसो हो भने
मैले त्यो देखिनँ।
हिन्दू राष्ट्र पनि हुँदैन।
अब यो कुराले गर्दाखेरि धेरै आशंकाहरू, जस्तो अब तपाईँले गर्नुभएको थियो होइन, चाहिँ बालेनले चाहिँ गरेका राज संस्था र हिन्दू राष्ट्रको विषयमा बोलेका कुराहरू,
हजुर।
हिजो हिन्दू वर्गको सेन्टिमेन्ट लिनु थियो होइन। अब किनभने अब गरी पुर्याउन सकिँदैन, विभिन्न दबावमा छौँ, जेन तेन अब कति सकिन्छ त्यति होइन, त्यो मात्रै होइन। अब हेर्दै जानु होला, यो यसले विभिन्न चारित्रिक विभिन्न प्रश्न चिन्हहरू लगाउँछ, राजनीतिक चारित्रिक चाहिँ प्रश्न चिन्हहरू आउँछ यिनीहरूमा।
हामीलाई
अनि अब जस्तै रविजीको
हजुर
निर्मलाको बारेमा त बोलेका कुरा त सबैले सुनेको छ नि होइन।
हजुर
विभिन्न भ्रष्टाचारका फाइल खोल्छु भनेका कुराहरू छन् नि, कता गए
बन्द भयो।
होइन, गरे देखाउन
3 करोड नेपाली जनताले गुरु प्रधानमन्त्रीलाई सोध्न चाहेको प्रश्न चाहिँ के हो भने, तपाईँलाई प्रदेश राख्नु नै थियो, प्रदेशको तपाईँलाई माया नै थियो भने तपाईँले प्रदेशमा भोट हाल्दाखेरि त्यो पर्दैन भनेर किन भोट हाल्नु भएन?
होइन। हो, यो सब नाटक
प्रदेशमा त्यतिखेर भोट हालिदिएको भए हुन्थ्यो नि।
हो। यो मान्नुहोस्, मैले त्यही भएर भन्छु कि मलाई सकभर यो कुरा बोल्न नपरे हुँदो भनिराखेको है म, किनभने बोलिसकेको छु कि मैले यो चुनावको अघि पछिका केही समयका अन्तर्वार्ताहरूमा मैले व्यापक बोलेको छु होइन।
हजुर
अझै मसिनिएर चाहिँ हेर्नु छ भनेदेखि मैले यहाँहरूसँग जति मिडियासँग मैले कुरा गरेको छु नि, त्यो भिडियो मैले मेरो आफूले चलाउने युट्युबमा पनि हालेको छु होइन।
हजुर,
फोरकास्ट टेलिभिजन भन्ने युट्युब छ, त्यसमा हालेको छु होइन। अब अन्यत्र पनि पाइन्छ, अब जसले लिनुभएको छ, तर मेरोमा सबै छन्, हेर्न सक्नुहुन्छ।
सहजको लागि।
सकभर नबोलौँ, अहिले आएर सकभर नबोलौँ भन्ने उसमा म गएको, तर बोल्न बाध्य के कस्तो भनेदेखि छरपटी हुने के होइन। फेरि यो होइन कि जति जुन खालको सङ्गत गरेर आइयो नि हामीले, जस्तो मैले 65 सालसम्म मैले यो धर्मनिरपेक्षको बारेमा अब राजनीतिक कुरा होला केही होला यसमा भन्नेमा थियौँ कि हामी, भलै म जस्तो पण्डित मान्छे पनि, तर त्यो के भयो भनेदेखि हामी सल्लाह गर्दै जाँदै होइन है होइन है, यो चाहिँ देश विरुद्ध हो है।
हजुर
हिन्दू भनेको चाहिँ त आफै सेकुलरिजम। हिन्दूभित्र हिन्दूले कसलाई दिएन स्पेस? हिन्दूले अहिले भनौँ न विभिन्न धार्मिक युद्धहरू भए नि, त्यसमा कुनै उसमा चाहिँ हिन्दूले आक्रमण गरेको रेकर्ड छ?
हजुर,
ल तपाईँको अहिले होइन, असली मुस्लिम दाजुभाइहरूको मन नदुखोस्, उहाँहरूको भावनासँग म एट्याचमा छु, तर नक्कली चाहिँ मुस्लिमहरू र यस्तै विभिन्न एनजिओ आइएनजिओहरूको चारो खाएका मुस्लिमहरूलाई मैले लक्षित गरेर भन्छु, छतबाट ढुङ्गा हान्ने, तलबाट चाहिँ नवरात्रको बेलामा हुनसक्छ होइन, भगवती देवीको चाहिँ मूर्ति सेलाउन हिँडिरहेका, हनुमान जयन्तीको बेलामा हुनसक्छ, विश्वकर्मा पूजाको बेलामा हुनसक्छ, बोलबमको बेलामा हुनसक्छ, आदि इत्यादि चाहिँ अवसरमा पर्वहरूमा छतबाट ढुङ्गा हान्ने त्यो क्रियाकलाप, त्यस्तो क्रियाकलाप त हिन्दू समाजले गरे होइन नि। कुनै पनि विश्वमै हेर्नुहोस्, हाम्रो त वसुधैव कुटुम्बकम हो के, सर्वे भवन्तु सुखिन हो होइन, हिन्दू भवन्तु सुखिन भनेको छैन कहिले पनि,
सर्वे भवन्तु सुखिनः,
अहम भवामी सुखिन कहिले पनि भनेको छैन, सर्वे भवन्तु सुखिन भनेको छ, सर्वे सन्तु निरामया भनेको छ। त्यो वचन माथि यो खालको क्रियाकलाप हुन थाल्यो भने हेर्नुहोस् है, मैले अब अलिकति चाहिँ के भनेदेखि अहिलेको राज्यलाई पनि म के भन्छु भने मलाई शङ्का छ है, बाहिर एउटा गर्नुभएको छ, भित्र अर्को गर्नुभएको छ, तपाईँहरू कसैको चाहिँ दबावमा हुनुहुन्छ, त्यो दबावमा परेर यहाँको रैथाने धर्मलाई, यहाँको सनातन धर्मलाई, सनातन संस्कृतिलाई, यहाँको मौलिकतालाई विखण्डन गर्न खोज्नुभयो भनेदेखि तपाईँहरूलाई पाप लाग्छ। फेरि पाप लाग्छ भन्दाखेरि मान्छे हाँस्छ के, है जँड्याले भन्छ अरे के, जाँड खायो भने अहिले लाग्छ, दुध खायो भने कहिले लाग्छ कहिले लाग्छ भन्छ अरे के।
पाप हुन्छ कि हुँदैन?
त्यस्तै चाहिँ मैले पाप लाग्छ भन्दाखेरि त्यो पाप कहिले लाग्छ कहिले लाग्छ भन्नु होला है। त्यत्र जनता मारेर अहिले नामो निशाना निमिटान्न हुनपर्ने माओवादीलाई कसरी पाप लागेको छ होइन? त्यत्रो चाहिँ भनौँ न त्याग तपस्या त गरेका हुन् नि काङ्ग्रेस एमालेहरूले, नगरेको होइन नि, तर सत्तामा आइसकेपछि गरेका पाप कर्महरूको अहिले पाप कसरी लाग्यो? के त्यो पाप तिनीहरूलाई मात्र लाग्छ? त्यस हुनाले यो सोच्नुहोस्, तपाईँहरूको मैले एकदम प्रेमका साथ भन्छु, तपाईँहरूको हृदयमा हरि छ कि छैन है?
यो देश
यदि हरि छैन र तपाईँहरूले यो जति पनि यहाँको चाहिँ राष्ट्रियता हित विपरीतको चाहिँ क्रियाकलाप गर्न खोजिरहनु भएको छ भने होला आज 2-4 अर्ब डलर पाउनु होला, मोज मस्ती होला हैन, साधन स्रोत सम्पन्न अहिले हुनुभएको छ, शक्ति सम्पन्न हुनुभएको छ, तर त्यो सधैँ त भइँदैन के, सधैँ भइँदैन है। धेरिएको छ हामीले, कस्ता कस्ता चाहिँ सामन्तहरू पनि पछि चाहिँ घुँडा टेक्न बाध्य भयो नि त। त्यस हुनाले यो फासिस्ट शैली हुँदैन है, बाहिर एउटा भित्र एउटा गर्ने काम यो न। नियम भनेको सबैलाई बराबरी हुनुपर्छ।
हिन्दूले गल्ती गर्यो भने चाहिँ हिन्दूलाई बचाउने होइन, हिन्दूले नै कारबाही भोग्नुपर्छ र अरू पक्षले पनि गल्ती गरेका छन् भने कारबाही भोग्नुपर्छ, तिनीहरूलाई चाहिँ ओत्न हुँदैन। तर यहाँ ओतेको देखियो, स्पष्ट रूपमा देखियो, र म अझै के सुन्दैछु भनेदेखि चाहिँ अहिले हिन्दू र मुस्लिमहरूको बिचमा चाहिँ द्वन्द्व गराउने, मुठभेड गराउने र केही समय पछाडि बुद्ध समाजको र हिन्दू समाज बिचमा, मैले अघि नै भने, यद्यपि बुद्ध समाज र हिन्दू समाज भनेको फरक होइन, सबै हिन्दू समाजकै सदस्यहरू हो है।
समान हुनु पर्यो दुइटैलाई।
अहिले जसलाई हिन्दू भनिएको छ त्यो वैदिक समाज हो होइन। वैदिक, बुद्धि, जैन, सिख, किराँत, प्रकृति पूजक, बोन आदि यी सबैको साझा घर हो हिन्दू समाज भनेको, हिन्दुत्व भनेको। तर फुटाएर हिन्दू भनेको त ती बाहुनहरू मात्रै हुन् अथवा वैदिक पक्ष मात्रै हो, बुद्धिस्ट भनेको तिमीहरू हौ भनेर त्यसपछि पनि फेरि द्वन्द्व गराउने प्लान हुँदैछ यहाँ भन्ने चाहिँ सुनिँदैछ।
हजुर हजुर।
त्यस हुनाले सबैले चाहिँ मनन गर्नुहोस्, चनाखो हुनुहोस्, सचेत हुनुहोस् होइन।
गुरु, हामीले नबुझेको कुरो।
अझै मसँग त यहाँ मसँग त मैले अघि नै एउटा भनेको छु, यस्ता कुराहरू म क्रिस्चियन साथीहरूसँग भेट हुँदाखेरि पनि भन्छु होइन।
हजुर
अनि त्यसपछि सोध्छु, मैले कतिसम्म हेरेको छु भनेदेखि यतातिर क्रिस्चियन भएको छ मान्छे होइन, आफ्नो कुल धर्म त्याग्यो होइन।
हजुर,
मानिलिनुहोस् तपाईँलाई थाहा छ, यो चाहिँ गाउँघरमा चाहिँ विवाह व्रतबन्ध आदि इत्यादि हुँदाखेरि बाजा बजाउने, नगरा लगाउने चलन छ नि, नगरा लगाउँछन् है, देवी देवताहरूको नाममा नगरा लगाइन्छ कि त्यति हो, त्यो हो दमा बजाएर त्यति बेला झाँक आउँछ है, केही व्यक्तिलाई झाँक आउँछ,
हो छ, हो, दमा बजाइन्छ, काम छन्।
काम्छन् होइन। अनि त्यसपछि मान्छे क्रिस्चियन भएको छ, क्रिस्चियन नहुँदै ऊ चाहिँ पहिलादेखि चाहिँ अब उसलाई झाँक आउने गरेको, अनि त्यसपछि नगरा बजाउन थालेपछि चाहिँ उहाँ खेतमा काम गरेका मान्छेलाई पनि अब कहाँको चाहिँ कुन ठाउँमा नगरा बजेको थियो, उसलाई काँप आएर झाँक आएर अनि गएर त्यो चाहिँ त्यो बाजा बजेको ठाउँमा गएर त्यो चाहिँ काँप्यो।
त्यो साँच्चीकै एनर्जी हो कि नाटक हो गुरु?
हेर्नुहोस् है, सुन्नुहोस्, होइन त्यो एनर्जी हो है, त्यो एनर्जी हो, त्यो त्यत्तिकै गर्दैनन्।
ए
जति पनि कुल पूजाहरूमा हुन्छ आदि इत्यादिहरूमा हुन्छ, अलिक बढी नै कसै कसैले त नाटक पनि गर्न सक्लान्, गरे होलान्, तर के हुन्छ भनेदेखि चाहिँ यसो हेर्नुहोस् न, कस्तो वृद्ध वृद्ध बाहरू पनि कस्तो उफ्रिरहेका हुन्छन् होइन, आगोको भौरोमा चाहिँ हिँडिरहेका हुन्छन् नि त। सामान्य चाहिँ बत्ती बल्दाखेरि चाहिँ त्यो सलाइको काठीले छोयो भने पनि कस्तो पोल्छ, त्यो भौरोमा हिँड्छन् होइन। त्यो केही पनि छैन भनेको होइन है, त्यहाँ छ, साधना छ, हेर्नुहोस् शक्ति छ। अनि मैले भन्नु खोजेको, अनि त्यो झाँक आउने व्यक्ति, त्यो जसले धर्म परिवर्तन गरेको फेरि झाँक आयो होइन।
हजुर
अनि सोधियो, अनि के यो तिमीलाई त क्रिस्चियन भएकोलाई त नुहाउनु पर्ने थियो भनेर सोधियो होइन। अनि उसँग उत्तर भएन के। अनि पछि यस्तै कुरा गर्दै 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 अलिक डिपली कुरा गर्दै जाँदाखेरि चाहिँ के भयो भनेदेखि, यो मैले बुझेर होइन हजुर, आउन त मलाई बेला बेलामा मैले गर्ने गरेको, अब जस्तो श्राद्ध हुन्छ नि, श्राद्धको पक्ष आएपछि पितृहरू देखिन्छन् रे, अनि त्यो अरूलाई पनि हुन्छ होइन।
हजुर,
अब उसले त श्राद्ध गर्न छोड्यो नि
क्रिस्चियन भइसकेपछि
क्रिस्चियन भइसकेपछि, अब मैले यो गर्नु पर्दैन भन्यो, तर जब 16 श्राद्ध सुरु हुन्छ अथवा 31 श्राद्धको तिथि आउँछ, पितृहरू देखिन्छन् होइन। अनि यस्ता गुनासाहरू गर्यो। मैले चाहिँ खास चाहिँ धर्म परिवर्तन गरेको बुझेर होइन, फल्नु आइरह्यो, आएको आइ गऱ्यो, अनि पढाइरह्यो, किताब दियो, के गर्यो के गर्यो, अनि त्यसपछि मैले चाहिँ यसरी गरेको हो। तर हुन चाहिँ मलाई भित्रबाट चाहिँ कता कता गल्ती गरेँ कि भन्ने चाहिँ लाग्छ हजुर भनेर भन्छ होइन। त्यो एउटा पाटो त्यो पनि छ है। मसँग चाहिँ क्रिस्चियन साथीहरू छन् नेपालमा, अझै एउटा पक्ष क्रिस्चियन छ है, क्रिस्चियन भएको पक्ष छ। अब ऊ त लामो समय भयो नि त, 20औं 30औं वर्ष भइसकेपछि अब भनौँ न एउटा संस्कार बसिसकेको हुन्छ। तर पनि त्यो पक्षले के भन्छ भने हिजोका दिनमा माओवादीहरूलाई पनि हामीले सहयोग गरियो, धर्मनिरपेक्ष हुनपर्छ भनेर पनि लबिङ गरियो, तर गल्ती गरिएछ होइन, गल्ती गरिएछ। यो देश चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ, राज संस्था नै आउनुपर्छ भनेर बोल्छ।
ल त्यस्तो मान्छे को हो भनेर भन्नुभयो भने मैले पछि सोध्नु होला, इन्टरभ्यू सिधै सोध्नु होला, म नाम दिउँला है।
होइन, एकजना मुस्लिम धर्मगुरुले पनि भन्नुभएको छ, म चाहिँ मुस्लिम हो धर्मले, मैले चाहिँ हिन्दूको देशमा छु, त्यही भएर मलाई चाहिँ यो हिन्दू राष्ट्र भएको मलाई चाहिँ हेर्न मन छ भनेर भन्नुभएको छ।
हजुर
धेरै धर्मगुरुहरूले त्यो भन्नुभएको छ। तर प्रश्न यहाँनिर हो, धर्मनिरपेक्षका ठिक हो कि हिन्दू राष्ट्र ठिक हो?
होइन हो, मैले बास भन्न खोजेको कुरो त्यही मुस्लिम तपाईँले पनि सुन्नुभयो, मैले भनिहालेँ होइन।
हजुर
ठाउँ ठाउँका मुस्लिम साथीहरू हुनुहुन्छ होइन। अब अझै मलाई तपाईँको यो मैले फेरि धेरै अलि धेरै हुन्छ, सुन्ने व्यक्तिहरूले पनि यसको मर्मबोध गरिदिनु होला, अन्यथा नबुझिदिनु होला। मसँग एकजना साथी हुनुहुन्छ है, नेपालगञ्जमा हुनुहुन्छ है, नाम अहिले मैले भन्दिनँ, उहाँलाई पछि सोधेर भन्न पऱ्यो भने भनौँला, नभए त तपाईँलाई फोन नम्बर दिउँला, उहाँसँगै बोल्न सक्नुहुन्छ, उहाँले नै इन्टरभ्यू दिन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
काठमाडौँ आएको मौका पऱ्यो भने गरौँला।
हजुर।
उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै कुनै पुस्ता चाहिँ हाम्रो पनि हिन्दू हो भन्नुहुन्छ
ए,
होइन। बिचमा अब हामीलाई मुस्लिम बनाइयो, अनि अब भनौँ न दुई चार पुस्ता चाहिँ बित्यो, अब हाम्रो संस्कारै त्यो बस्यो, तर हामीले हाम्रो मूल खोज्दै जाने भने हामी पनि हिन्दू हो भन्नुहुन्छ।
मुस्लिमले।
ल अब यो त्यही भएर मैले कहिले कहिले के भन्छु भनेदेखि यो संसारमा हेर्नुहोस् है, सनातन धर्म यस धम्मो सनातन हो, बुद्धले भन्नुभएको, भगवान् बुद्धले भन्नुभएको। ए बाबा त्यो कुरालाई हेर्नु पर्यो नि। अहिले पनि हामी बुद्धिस्ट गुरुहरूसँग पनि यही कुराहरू हुन्छन्, कतिपय गुरुहरूले चाहिँ तपाईँको साधनाका कुराहरू हुन्छन्, हाम्रा परस्पर साधनाका कुराहरू हुन्छन् होइन।
हजुर,
महादेवको व्रत हुन्छ क्या चाहिँ विभिन्न चाहिँ एलम्बर आदि चक्रपाणी विभिन्न उहाँहरूको विभिन्न जस्तै हुन्छ नि तारा होइन चाहिँ अनि बराहा आदि इत्यादि चाहिँ उहाँहरूको साधना हुन्छ, पूजापाठ हुन्छ होइन। त्यो पऱ्यो भने बुद्धिस्ट गुरुहरूलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। मैले अब त्यो विधाको म त्यति धेरै जानकार होइन, अनि मैले देखेको छु है कतिपय बुद्धिस्ट गुरुहरूको निश्चित दिनहरूमा चाहिँ काठमाडौँमा हुनेले पशुपतिनाथको, अन्यत्र हुनेले महादेव मन्दिर कहाँ छ उहाँहरूको तोकिएको हुन्छ, महादेवको दर्शन गर्नुपर्छ, महादेवको साधना गर्नुपर्छ
धर्मगुरुहरूले।
पर्छ होइन। त्यो भेद छैन के। हाम्रो त उही चाहिँ तपाईँको हामी सानैमा बस्दाखेरि एउटा ईश्वरको उसमा चाहिँ गएर हामीले चाहिँ ईश्वरको मुद्दामा चाहिँ कसैले गड भन्यो, कसैले अल्लाह भन्यो, कसैले के भन्यो, आखिर यहाँ चाहिँ के अरे अङ्गुरलाई कसैले ग्रेप भन्यो, कसैले चाहिँ द्राक्षा भन्यो, कसैले के भन्यो भनेर पढाएको थियौँ नि।
हजुर,
बस आखिर यहाँ धर्म त सनातन नै हो। हेर्नुहोस् है, त्यही भएर त्यो मुस्लिम साथीले भनेको म कहिले कहिले एकदमै सम्झिन्छु कहिले कहिले।
बोलाउने नाम फरक भए पनि धर्म एउटै हो।
हो, अब जस्तो मानिलिनुहोस् मैले पढाएका शिष्यहरूले मलाई गुरु माने, अर्कोले पढाएको शिष्यहरूले अर्कोलाई गुरु माने होइन। अनि हुँदै हुँदै जाँदाखेरि आउँदाखेरि अब विभिन्न दर्शनहरू प्रतिपादन भए, त्यो हुनसक्छ नि होइन।
फेरि विषयवस्तुमै फर्क्यौँ गुरु।
तर हो यो खालको भावना होइन, सर्वम खल्विदम ब्रह्म भनिन्छ के होइन, ब्रह्मैव नापर भनिन्छ होइन।
हजुर
त्यो मुख्य चिज भनेको ब्रह्म हो, सनातन के अरे आत्मा हो होइन, परब्रह्म परमात्मा हो होइन।
हजुर,
अरू भनेको कुरा चाहिँ हाम्रा सम्बोधनहरू हुन् होइन। जस्तै म घरमा म आमाको छोरो हुँ, श्रीमतीको चाहिँ म श्रीमान हुँ, छोराहरूको म बुवा हुँ, त्यसपछि गएर चाहिँ भाइहरूको बहिनीहरूको म चाहिँ दाई हुँ, दिदीहरूको दाईहरूको म भाइ हुँ। मान्छे त म एक्लै एउटै हो नि त।
बोलाउने रूप फरक फरक भए
बस यो कुरा बुझ्नुहोस् है। र अब यो जति पनि क्रियाकलापहरू नेपालमा भइरहेका छन्, यी धार्मिक द्वन्द्व ल्याउने कामहरू भइरहेका छन्, धार्मिक द्वन्द्व सिर्जना गरेर यहाँ चाहिँ विध्वंस मचाएर, हेर्नुहोस् है, यहाँ चाहिँ अशान्ति मचाएर अनि यहाँ देश यहाँको सर्वस्व अर्कालाई दिन खोजिएको अवस्था छ।
कसैको भलो हुँदैन।
त्यो कुरालाई सबैले बुझ्नुहोस् है।
त्यही भएर मैले अघि नै भने देखाउने एउटा गर्ने एउटा भइरहेको छ यहाँ
हजुर।
है। अब अहिले यत्तिकैमा यतिमा सेना निकालियो, त्यो ब्लन्डर मिस्टेक हो। सेना सडकमा निस्किन परिहाल्ने स्थिति होइन नि,
सेना ननिस्केको भयो भने त तराईतिर फेरि धेरैको ज्यान जान सक्ने खतरा पनि थियो नि गुरु।
होइन होइन, सक्छ पुलिसले, सशस्त्रले सक्छ, सक्छ।
कन्ट्रोल गर्न सक्छ
तपाईँको सुनसरीमा घटना घट्ने बित्तिकै दोस्रो दिन गएर त्यहाँ चाहिँ एउटा सम्बोधन गरिदिएको भए यो अरू घटना घट्दै गर्थेन।
गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले,
होइन, भनौँ न जसले आक्रमण गरे, अब अहिले मुस्लिमहरू भनिएको छ, मुस्लिम समुदाय जहाँनिर फेरि अन्तका मुस्लिमहरूलाई पनि दोष दिनु पर्दैन, त्यहाँका मुस्लिमहरूलाई अलिकति चाहिँ खबरदारी गरेको भएदेखि यो हुन्थेन।
त्यसपछि यस्तो हुँदैन थियो
तर अप्रत्यक्ष रूपमा अझै पनि धार्मिक द्वन्द्व सिर्जना गर्न उनीहरूलाई प्रोत्साहन गरिएको छ। यहाँ नक्कली धार्मिक क्षेत्रका प्रतिनिधि हुन् भनेर नक्कली व्यक्तिहरूसँग चाहिँ मिटिङ गर्ने कामहरू पनि भएको छ।
राज्यबाट।
वास्तविक धार्मिक प्रतिनिधिहरूलाई व्यवस्था गरिएको छ, वास्तविक गुरुहरूलाई सम्बोधन भएको छैन। खै त्यस हुनाले शङ्का छ, हेर्नुहोस् बडो शङ्का छ। त्यही भएर म यी धेरै यावत कुराहरूले हेर्दाखेरि म अहिले प्रार्थना गर्न खोजेँ है, बोल्नभन्दा पनि प्रार्थना गर्ने, हे प्रभु, हे पशुपतिनाथ, हे बुद्धनाथ, है नेपालीको मन मस्तिष्कमा सद्ज्ञान आइदियोस् है, सही कुरो यिनीहरूले बुझुन् र गल्ती कुरोलाई चाहिँ छोडुन् भनेर मैले अहिले प्रार्थना गर्न थालेको छु।
फेरि
प्रार्थना त म सधैँ गर्ने हो, तर अहिले विशेष के है आफ्ना नित्य साधनाहरू हुन्छन् नि, हे प्रभु
हजुर सद्बुद्धि आओस्।
सद्बुद्धि होस् र सकभर मलाई यी सबै कुरा यसरी यसरी बोल्न नपरोस्, कसैलाई नै आक्षेप लगाउन नपरोस्, मलाई शङ्का लाग्यो भनेर मैले शङ्का व्यक्त गर्न नपरोस् भन्ने कुरा।
फेरि विषय वस्तुमै फर्कौँ गुरु, जुन कुरा हामीले उठान गरेका थियौँ, तराईमा द्वन्द्व भयो दुईटा समुदायबीच र तपाईँहरू जस्ता धर्मगुरु जसको सानो कुराले पनि त्यो तराईमा जुन द्वन्द्व भइरहेको छ त्यो चाहिँ बन्द हुन सक्छ, ती दाइ भाइ मिल्न सक्छन्।
हजुर,
जुन गुरुले भन्नुभयो मेरो गाउँमा मुस्लिम छ, म उसको घरमा जान्छु, ऊ मेरो घरमा आउँछु, हामी चाहिँ एक आपसमा चाडबाड पनि सेलिब्रेसन गर्छौँ, एक आपसमा मिलेर बस्छौँ भनेर भन्नुभयो। तराईको अवस्था सामान्य त भइसकेको छ, यद्यपि सबै ठाउँमा कन्ट्रोल हुन सकेको छैन। त्यो हुनको लागि एउटा धर्मगुरुको मुखबाट र धर्मगुरुले चाहिँ उहाँहरूलाई दिने चाहिँ आदेश भनौँ अथवा चाहिँ धर्मगुरुले दिने चाहिँ शिक्षा उहाँहरूलाई के हो त?
अब आज हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ है, बुद्ध गुरु अनि हाम्रो विश्व ओमकार चाहिँ परिवार भन्ने एउटा छ भनेको, त्यसमा धेरै धार्मिक सङ्घ संस्थाहरू जोडिनु भएको छ क्या।
हजुर हजुर,
त्यस हुनाले विश्व ओमकार एकता अभियान, विश्व ओमकार एकता महाअभियान भन्ने छ।
ए विश्वभरिका ओमकारहरू सबै। हजुर
त्यो तर्फबाट डाक्टर योगी चिन्तामणि हुनुहुन्थ्यो, अनि ग्यार्को लामा हुनुहुन्थ्यो, अनि त्यसपछि गएर यो देशमा धर्म परिवर्तन विरुद्धको राम्रो अभियान चलाइराख्नु भएको चाहिँ हाम्रो आदरणीय साथी हुनुहुन्छ रामकृष्ण उपाध्याय हुनुहुन्थ्यो।
हजुर
अर्को साह्रै नै विद्वान चाहिँ विमल चन्द्र दाहाल हुनुहुन्थ्यो। लगायतका साथीहरूले, गुरुहरूले राम्रोसँग यो विषयमा कुरा गर्नुभएको छ। मैले भनिहालेँ, हिन्दू समाज ओमकार परिवारको समाज है, तपाईँको विभिन्न चाहिँ फुट ल्याउन त खोजिएको छ, मैले अघि नै भनिहालेँ, तर हाम्रो मूल मन्त्र भनेको अहिंसा परमो धर्म। हेर्नुहोस् त कति ठुलो कुरो छ। अनि यस्तो समाजले, यस्तो चाहिँ ओमकार परिवारले अनि चाहिँ कहीँ हिंसा होस् भन्ने चाहन्छ?
हजुर,
वसुधैव कुटुम्बकम भनेकोलाई मजाले गएर चाहिँ मुस्लिम साथीहरूलाई नि अँगालो मार्ने होइन, क्रिस्चियनहरूलाई पनि अँगालो मारेर बस्नेहरूले चाहिँ त्यसो गर्छन्? गर्दैनन् नि, त्यस्तो गर्दैन। त्यस हुनाले हामी सधैँ धार्मिक सहिष्णुताको पक्षमा, धार्मिक सद्भावको पक्षमा। तर एउटा कुरा यो हो, अब चाहिँ के हुन पर्यो भनेदेखि हामी चाहिँ अहिंसक चाहिँ हौँ, हामी नपुंसक चाहिँ होइनौँ। यो कुरा चाहिँ बुझ्नुपर्छ। हामी हेरेका छौँ कि हामीले धेरै पक्षमा हेरेका छौँ है। जस्तो हामी भनौँ न डाटाले जो बताएको छ नि, अहिले पनि पछिल्लो डाटाले बताएको छ नि, जनगणनाको डाटाले बताएको छ नि, ओमकार परिवार चाहिँ 90% भन्दा बढी छन् नि, होइन? तर सम्बोधन छैन, हेला छ, होइन? त्यसो भने अब एउटा कुरा के छ भन्नु हेर्नुहोस् न, ल ठिक छ, हुनु हुँदैन भनेको होइन, मैले अघि नै भन्छु नि नियम सबैलाई हुनुपर्छ भनेको छ नि। ल त त्यसमै मुस्लिम आयोग छ भनेदेखि गर नि त त्यसमै काम, होइन? अब राज्यले जो विभाजन गरेको हो धर्मलाई गरिदेऊ, त्यसमै हिन्दू आयोग बनाइदेऊ, बुद्धिस्ट आयोग गराइदेऊ। हुन त हामीले सबै हिन्दू हो भन्छौँ, होइन? तिमीले जो फुटाएका छौ, शासकहरूले जो फुटाएका छन् त्यसमै चाहिँ गराइदेऊ। किराँत आयोग बनाइदेऊ, जैन आयोग बनाइदेऊ, होइन? सिख आयोग बनाइदेऊ, बोन आयोग बनाइदेऊ, प्रकृतिको आयोग बनाइदेऊ, प्रकृति पूजकहरूको बनाइदेऊ। कि त कि सबैलाई बराबरी हुनु पर्यो नि त। अनि कसैको आयोग हुने कसैको आयोग नहुने हुनुहुन्छ, यो कुरा हो के, होइन?
हजुर।
त्यस हुनाले यो सहनशील छ भन्दैमा, होइन, चाहिँ परोपकाराय पुण्डाय पापाय परपीडनम भन्ने चाहिँ हाम्रो मन भन्दैमा यिनीहरूले त केही गर्दैनन्, यिनीहरू त सहनशील छन् भन्दैमा धेरै यापना हुँदैन के, होइन?
हजुर। हजुर।
नदी पनि निश्चित समयसम्म मात्रै त्यो तटबन्धन गरेर के भन्छ, त्यो बाँध लगाएर थामिन्छ के।
हजुर।
तपाईँले कति लगाउनुहुन्छ, आज लगाउनुहुन्छ, भोलि लगाउनुहुन्छ, पर्सि लगाउनुहुन्छ, त्यो के आकाश छुने बेलासम्म पनि अब नदी फेरि फर्केरै उतै जताबाट बगेर आएको त्यतैतिर बग्ने गरी चाहिँ तटबन्ध त्यो के भन्छ बाँध बाँध्न त सक्नुहुन्न नि, होइन? त्यस्तै हो, एक दिन सहिन्छ, दुई दिन सहिन्छ, तिन दिन सहिन्छ, होइन? अनि कसै भएन भने आत्मरक्षाको लागि चाहिँ त उठिन्छ नि त।
हजुर। यदि दमन भयो भने
यो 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 कुरा हो एकदम स्पष्ट रूपमा हामीले भने हो। त्यही भएर अझै हामीले अपेक्षा के थियो भनेदेखि जस्तै मैले अघि नै भने माओवादीको विषयमा चाहिँ मैले निकै नजिक भइयो भने नि अपेक्षा गरियो के, होइन?
हजुर।
साह्रै देश चाहिँ उ भयो, कमसेकम यसले भौतिक विकास त गर्छ होला। अब धर्म त नमान्ने नै भनेर उनीहरूको सोलो नै छ, होइन? कोटेसनै त्यही छ, नीति नै त्यही छ, पोलिसी नै त्यही छ, होइन? तर फेरि यो होइन, त्यो गल्ती हो फेरि, है। त्यो हाम्रा अरू उदाहरणहरू छन्, त्यसको पऱ्यो भने पछि गरौँला। यहाँ मात्रै त्यो शिक्षा दिएको हो क्या, यहाँ स्कुलिङ तिनीहरूले त्यसरी गरेका हुन्। नभए त त्यो धर्म नमान्ने भनेको के आइछ भनेदेखि त्यो चाहिँ अफिमको नसा माओ के अरे कार्ल मार्क्सले भनेको त्यो अलग अर्थमा हो, है, त्यो नेपालको अर्थमा होइन। तर उनीहरूले गरेनन् नि त। त्यत्रो सर्वहाराको मुद्दा लिएको चाहिँ पार्टीले एउटा कल कारखाना खोल्ने पहल गरेन,
बन्द गराए।
है। सर्वहारा सबै बिचरा चाहिँ त्यति बेला युद्ध लडेका भाइ बहिनीहरू सबै विदेश जान पर्यो। केही गर्यो? गरेन। गर्यो कसलाई गर्यो? प्रचण्डलाई गर्यो, प्रचण्डका छोरीहरूलाई गर्यो, प्रचण्डका नातेदारहरूलाई गर्यो, दुई चारजना अरू नेताहरूलाई गर्यो, अरू कसैलाई गर्यो? गरेन। त्यस्तै चाहिँ नहोस्, होइन? गर, प्रशस्त चाहिँ कामहरू छन् कि गर्न सक्ने कामहरू छन्।
यो त गुरुको
हो, तपाईँले अघि नै भनेको त्यो पनि ठ्याक्कै यहीँ आउँछ। अपेक्षा धेरै जनताको यो अपेक्षा थियो। मसँग मैले गरेको भिडियो चाहिँ उसँग मिडियासँग गरेको संवादलाई हेरेर पनि धेरै मान्छेले मलाई त्यो प्रतिक्रिया गर्थे, बालेनजीको बारेमा त्यसरी टिका टिप्पणी नगरिदिनुहोस् न भन्थे के, होइन? यो यसले यिनीहरूले गर्छन् के, केही राम्रो गर्छन् के भन्थे के मलाई, होइन? त्यस्तो नगरिदिनुहोस् भन्थे।
हजुर।
तर निराश भएन। हो, त्यही भएर म भन्छु बाहिर जे भने पनि यिनीहरूलाई हकिकतमा भित्र अर्कै दबाब छ। बरु त्यो यिनीहरूले के गर्न सक्नु पर्थ्यो भनेदेखि जहाँ जहाँबाट जे जे दबाब आएको भए पनि हामी नेपाली हौँ, हामीलाई नेपाली जनताले जिताएका हुन्, यो देश हाम्रो नेपाल हो, त्यस हुनाले हामीले नेपाल र नेपालीको हितभन्दा विपरीत नजाउँ भनेर एउटा कमिटमेन्ट गर्न सक्नु पर्थ्यो, होइन?
हजुर। हजुर।
यसभन्दा अगाडि जसले जहाँ जहाँ जे जे गरेको भए पनि अब चाहिँ हामी चाहिँ गल्ती नगरौँ भनेर यिनीहरूले कमिटमेन्ट गर्न सक्नु पर्थ्यो, त्यो नीति बनाउनु पर्थ्यो है, त्यो राष्ट्रिय नीति अझ अरू अरू दलहरूलाई राखेर राष्ट्रिय नीति बनाउनु पर्थ्यो र राष्ट्रहित विपरीत कुनै पनि हालतमा नजाने भनेर चाहिँ निर्णय गर्न सक्नु पर्थ्यो, सबैलाई त्यो गर्न सक्नु पर्थ्यो होइन। त्यो भनौँ न एउटा राष्ट्रिय नीति पासै गराउनु पर्थ्यो के सबैबाट।
हजुर,
त्यो गरेको भएदेखि चाहिँ यी यस्ता यी सामान्य यी कुरा सबै आफै तल आउँथे, न यहाँ कुनै शरणार्थीहरू छिर्थे। समस्या त शरणार्थीको होइन,
नमिलेर बसेका हिन्दू र मुस्लिमहरू बीच झगडा हुन्थ्यो।
समस्या मैले अघि नै पनि यस्तो सङ्केत गरेको छु, यहाँ हकिकतका यहाँका वासी चाहिँ नेपाली मुस्लिमहरूसँगको ऊ होइन होला, कसै कसैलाई अलिअलि आश्वासनमा पारेर उत्तेजित गराएका होलान्, तर खास खेल चाहिँ अर्को हो नि त। यहाँ त भित्राइएको छ नि, भटाभट लाखौँ भित्राइएको छ नि, त्यो त हामीले देखेका छौँ नि, हामीलाई थाहा छ नि। त त्यसको बारेमा सरकारले के बोल्यो? कुनै कुनै डिसिजन गरेको छ? समस्या यो हो भनेर कुनै डिसिजन गरेको छ?
प्रहरीको आइजिबीलाई पनि थाहा छ रोहिङ्गाहरू नेपाल छिरिसकेका छन् भनेर।
हो, बस ल ल मैले मात्रै भनेको कुरा होइन नि, समस्या यो हो नि त। यिनीहरूले यो विषयमा केही बोले? चुइक्क बोलेको छ अहिले कुनै त्यो गृहमन्त्री भनेको मान्छे बोलेको छ? समस्या त यो हो भनेर कहीँ बोलेको छ?
छैन।
छैन। जहिलेसम्म यो कुरा आउँदैन नि, यो विषयमा चाहिँ कठोर नीति लिँदैन नि सरकारले, कठोर निर्णय गर्दैन नि, त्यसलेसम्म हामीले पत्याउन सकिँदैन। हेर्नुहोस्, सद्भाव होइन यो देखाउनलाई, अझै भित्र भित्र ठुलो षड्यन्त्र गर्नको लागि, त्यो ठुलो षड्यन्त्र गर्न परिस्थिति मिलोस्, नधम्मिलियोस्, त्यो षड्यन्त्र गर्ने परिस्थिति नधम्मिलियोस् भनेर अझै पनि फेरि हिन्दू समाजमाथि छारो हाल्ने कोसिस हो। मैले यो बुझेको छु। त्यसो भए यदि साँच्ची नै हो भनेदेखि वार्तामा बोलाउँछन् भने बोलाऊ, म आउँछु, होइन?
वार्ता गर्न तयार हुनुहुन्छ सरकारसँग
हो हो, होइन? म त्यत्रो अपुङ्गी मान्छे पनि होइन। तपाईँले जो भन्नुभएको छ, मेरो रामनारायण शाह एकदम आदरणीय व्यक्ति हो मेरो, होइन?
बालेनका बुवा
बाउ बालेनको जन्ममिति नै मैले रामनारायण शाहसँग गएर सोधेर आएको के, उनकै घरमा गएर सोधेर आएको होइन। रवि पनि धेरै टाढाको व्यक्ति होइन है। त्यस हुनाले बरु बोलाऊ, तर फेरि भनेको कुरालाई रियलाइज गर्छौ भने मात्रै बोलाऊ है, नत्र जरुरी छैन। म त तिमीहरूको अगाडि पनि यसरी नै बोल्न सक्छु, रवि तिमीले यसो गर्नुपर्छ, बालेन तिमीले यसो गर्नुपर्छ भनेर भन्न सक्छु मैले, तिम्रो यो मिलेन भन्न सक्छु मैले, तिम्रो गराले यहाँ यहाँ यसरी मिसगाइड गर्दैछ भन्न सक्छु मैले। त्यो मान्ने गरी मात्रै बोलाऊ है, त्यो गराउनु पर्यो होइन। नभएदेखि इतिहासमा फेरि धेरैले कालो टीका लगाए, त्यही कालो टिको लगाउनेहरूको सङ्ख्या थपिने हो।
सूचीमा उहाँहरूको नाम पनि पर्ने हो।
हो है। धार्मिक रूपमा, आध्यात्मिक रूपमा हेर्नुहोस् है, हिन्दू धर्म, सनातन धर्म, वैदिक धर्म भनौँ न, तपाईँको गौतम बुद्ध नेपालमा जन्मेको, बुद्ध दर्शन नेपालको हो नि।
हो,
अहिले हेर्नुहोला, सबैभन्दा बढी धर्मान्तर गराइएको कसलाई छ? किन मुख दर्शक भएर बसेको? किराँत धर्म नेपालमा जन्मेको हो नि, होइन? राई लिम्बूहरू गाई काट्न पाउनुपर्छ, गाई खान पाउनुपर्छ भनेर हिँड्छन् क्या अहिले राई लिम्बूहरू। गुरु फागुनन्दले जाँड, रक्सी, चुरोट, बिडी, माछा मासु केही पनि खानु हुँदैन भनेर भन्नुभएको छ। अनि तिमी कहाँ कहाँ चाहिँ कुन किराँती कुन मूलका हौ तिमी, यो हेर न। त्यस हुनाले सही कुरो गरौँ, सबैले सही कुरो गरौँ। यसरी बाहिरबाट केही फोन आयो तैँले यसरी बोल्दे भनेको भरमा आज त त्यो फोनले तिमीलाई मोज मस्ती भएको छ, तिमी बोल्छौ, तर एक दिन त फेरि कठघरामा त दैवको कठघरामा त उभिनुपर्छ नि, त्यति बेला के गर्छौ? यो कुरा हो
यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ अहिलेको सरकारले।
सरकारले।
र अन्तिममा
होइन। अनि सम्बोधन यी कुराहरूलाई सम्बोधन गर्न पर्यो होइन। त्यही भएर अब उसलाई हिन्दू राष्ट्र नहुने, हिन्दू अधिराज्य नहुने, अब हेर्दै जाउँ न। अब मैले त एउटा चाहिँ अब भलै त्यो राम्रो भयो, मेरो लागि राम्रो भयो, मैले अझै पनि नेपाली जनताले अपेक्षा गरेका थिए, मलाई चाहिँ आशा छैन भनेको थिएँ है। त्यही पनि नेपाली जनताहरूले धेरै नै आउँछन् कि मेरो मोबाइलमा हेर्नुभयो भने पुरा सयौँ म्यासेज आउँछन्, हेर्नुहोस् उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने खालका म्यासेजहरू, उहाँ राजासँग जोडेर, महेन्द्रसँग जोडेर, उहाँ के कहाँ रारातालकादेखि फोटाहरू, रारातालमा गएर नि के बोलेको फोटोहरू रहेछ होला। उही के तपाईँको एउटा कुरा के छ भने त्यो खसी हुन्छ नि है, खसीलाई गर्न त त्यो कसैले हत्या गर्न गर्छ, तर के गर्दो रहेछ ओ पर चर्न गएको रहेछ ला ला भनेर पहिला घाँस देखाएर बोलाउँदो रहेछ के, आउँछ नि त, गर्ने हत्या हो के खसी त घाँस देखेर आउँछ।
हजुर
त्यस्तै चाहिँ होला भोट पाउनको लागि, एकछिनको स्टन्टबाजी गर्नको लागि होइन, यस्ता यस्ता कामहरू हुनु भने त्यो नगर है। त्यो तरिकाले तिम्रो जिन्दगीको बर्बाद हो, यो जीवनको दुरुपयोग हो है। गल्ती त्यो खालको कन्सेप्ट नराख, झुट कन्सेप्ट नराख। अब सत्य सत्यमै हिँडेर पनि जीवन बिताउन सकिन्छ, राम्रैसँग सुखसँगै जीवन बिताउन सकिन्छ, राम्रै इज्जत कमाउन सकिन्छ, सत्य ज्ञानमा टेकेर मात्रै पनि। किन झुट लिन पर्यो त्यो हो। अनि यसरी जाउँ। र अहिलेको यो परिस्थिति बडो गम्भीर परिस्थिति छ। मैले धेरै कुरालाई सङ्केत गर्न खोजेँ, बुझिदिनु होला है, दर्शक महानुभावहरूले बुझिदिनु होला।
हजुर
र भिडाउन खोजिँदैछ अझै पनि, अझ कतिसम्म मलाई त कतिसम्म सतर्क गराइरहेका छन् मान्छेहरूले भनेदेखि अब बुद्धिस्टहरू र हिन्दूहरूभित्र चाहिँ द्वन्द्व ल्याउनलाई त्यहाँ मैले हिजो पनि एउटा देख्दै थिएँ समथिङ, एउटा केही मान्छेले चाहिँ फेसबुकमा के लेखेको छ भने एउटा एआईबाट चाहिँ एउटा गुम्बामा आगो लगाएको देखाएछ, एआईले त बनाइदिन्छ नि, अनि हिन्दूहरूले यसरी गुम्बामा आगो लगाए भनेर चाहिँ उसले पोस्ट गरेछ।
हजुर
अनि त्यसपछि तल चाहिँ त्यो कुरो बुझ्ने छैन, नेपालीहरू त्यस्ता छन् क्या धेरैहरू। अनि त्यसपछि ए यिनीहरूलाई कारबाही गर्नुपर्छ, यो आदि इत्यादि तथा नामका गाली होइन। अनि अब यहाँ मलाई चाहिँ कस्तो उ छ भनेदेखि, कस्तो देख्छु भनेदेखि हेर्नुहोस् है, कतिसम्म झुट काम गर्न खोजिँदैछ भनेदेखि मानिलिनुहोस् त्यस्तै त्यो त कसैको दिमागमा छ र आएको हो नि त, त्यो गुम्बामाथि चाहिँ उ गरेको होइन है।
हजुर, क्रिमिनल माइन्ड भएको भएर आएको हो।
भलै भलै त्यो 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 मान्छेको चाहिँ फेरि त्यो प्रोफाइल हेर्दै जाँदा क्रिस्चियन मान्छे रहेछ है, हेर्नुहोस् है।
ए, क्रिमिनल माइन्डेड
अनि त्यस्तो, अनि अब खेल त त्यस्तै छ हेर्नुहोस्, यहाँ त नेपाली नेपालीभित्र द्वन्द्व गराएर लडाएर मराएर अनि त्यसपछि कसैले हस्तक्षेप गर्न छ, त्यसैले लगानी गरिरहेको छ यहाँ है, त्यही चारो खाएर त्यही जुठो कलो खाएर अनि त्यसपछि यहाँ मान्छेहरू हट गर्दैछन्। कुरो यो हो होइन। अब के यस्तो पनि कस्तो हुनसक्छ भनेदेखि मानिलिनुहोस् कतिपय त्यस्ता ठाउँहरूमा, मानिलिनुहोस् गुम्बामै त्यहाँ आइसकेको फोटोमा होइन कसैले पोस्ट गरेको थियो, अनि कसैले ल मानिलिनुहोस् कुनै गुम्बामा आगो लगाइदिए है, 8 10 12 15 जना मान्छे गए होइन, लगाइदिए, फोटोसोटो खिचे, भाइरल गरे, त्यहाँ पर्चा पम्पलेट बनाए, झुटा पर्चा पम्पलेट बनाउन सकिन्छ नि है, कुनै हिन्दू सङ्गठनको नाम दिन सकिन्छ गर्थे होइन। अनि त्यसपछि बदनामी हुन्छ हिन्दूको, अनि बुद्धिस्ट समाज फेरि हिन्दूप्रति एग्रेसिभ हुन्छ होइन। बस यस्ता खेलहरू हुन सक्छन्। यो खेल संविधान जारी हुने बेला, संविधान सभाको बेलामा एकपल्ट एक ठाउँमा भएको छ। तपाईँको एउटा चर्चमा चाहिँ बम पड्क्यो नि, ल त्यो बम हिन्दूले पड्काएको होइन, त्यो हाम्रो विश्लेषणमा माओवादी निकटका व्यक्तिहरूले गरेको खेल हो, तर त्यो गर्न सिकाएका क्रिस्चियनहरूले हो।
हो, 2072 ताका
एउटा कुनै चाहिँ उसमा बम हानिदिनुहोस् चर्चमा, त्यति बेला के भएको थियो भने हिन्दू राष्ट्रको मुद्दा एकदमै कडा भएर गएको थियो होइन।
हो।
अनि अब कुनै पनि हालतमा सम्बोधन नगरी हुँदैन भन्ने यसमा थियो। अनि त्यता गएर चर्चमा बम हानिदिने, अनि त्यसपछि त्यहाँ दुई चारवटा पर्चा छरिदिने गरिदियो भनेदेखि चाहिँ अनि त हिन्दू बदनाम हुन्छ होइन। अनि त भने नि संसदमा पनि हिन्दू विरोधी चाहिँ सांसदहरू हामीले देखेका छौँ, हेरेका छौँ, चिनेका छौँ, मान्छेहरू पनि त्यसरी बोले।
हो,
यस्तो खालको खेल अझै हुनसक्छ यहाँ, हेर्नुहोस् है।
सचेत रहनु पर्यो।
त्यस हुनाले मैले कतिपय कुराहरू यस्ता यस्ता कुराहरू छन्, हिन्दू अभियन्ताहरू, हिन्दू गुरुहरू होइन हरू पनि सचेत हुनुहोस्। अरू धर्मका खाँटी चाहिँ अनुयायीहरू है, मुस्लिम हुनुहोला अथवा ओमकार परिवारकै हुनुहोला अथवा क्रिस्चियनकै पनि हुनुहोला होइन, खाँटी जसमा वास्तविक आफ्नो चाहिँ भगवानप्रति आस्था गर्नुहुन्छ, आफ्नो दर्शनलाई आस्था गर्नुहुन्छ, गलत कामलाई गलत भन्नुहुन्छ र गलत कामप्रति लाग्नुहुन्न, उहाँहरूले पनि त्यो चाहिँ सचेत गराउनु होला आफ्नो समाजमा। यस्ता यस्ता खेलका डिजाइनेसनहरू हुन सक्छन् यहाँ है। मैले यस्ता खालका क्रियाकलापहरू भलै ती डिजाइनहरू प्रष्ट रूपमा देखिने गरी नहोलान्, थाहा पाइने गरी नहोलान्, किन त हुँदैन नि। त्यही काण्डले पनि त्यो चाहिँ चर्चमा चाहिँ बम हाने काण्डले पनि पछि ती जसलाई दोष लगाइयो तिनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि कुनै पनि धार्मिक क्रियाकलापको ब्याकग्राउन्ड थिएन होइन। यस्तो हुन्छ है। यसमा चाहिँ हामी सबै सावधान रहनुपर्छ। यस्ता खेलहरू हुन सक्छन् है, नेपथ्यबाट यस्ता चाहिँ बटनहरू दबाइँदैछन्, यो बुझ्नुहोस्। र मैले अघि नै एउटा कुरा पनि भनेको छु है, यहाँ जति पनि अवैध मान्छेहरू छिरेका छन् नि, यो सरकारले त्यति हिम्मत गरोस् त, डाटा लिने र तिमीहरू सही सलामत आफ्नो ठाउँ फर्क भनेर भन्नुहोस् त, त्यो हो गर्न पर्ने।
तुरुन्त उहाँहरूलाई डाटा लिएर खोज्ने काम गर्नु पर्यो।
ल मलाई बोलाउनु नबोलाउनु थाहा तपसिलका कुरा भए होइन। ल तपाईँको संवाद मार्फत मैले भने होइन, गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री चाहिँ बालेन शाह, चाहिँ सत्तासीन पार्टीको चाहिँ प्रमुख रवि लामिछाने लगायत सबै सम्बन्धितहरूले यो कुरा बुझुन्, यो काम गर, गर्नुपर्ने काम के यो हो है। तर तिमीहरूलाई गर्नलाई फेरि त्यहाँ दबाब आउँछ, त्यो पनि थाहा छ हामीलाई है, किनभने कहाँबाट खेल के भएको छ भने। तर हिम्मत गर, म अघि नै भन्दैछु नि, अहिलेसम्म जे भयो भयो है, अब चाहिँ हामीले देशको माटोलाई शिरमा लगाएर, चन्दन लगाएर अब देश हितको पक्षमा काम गर्छौँ, नेपाली नागरिकको हितको पक्षमा काम गर्छौँ भनेर कमिटमेन्ट गर्न त सकिन्छ नि, नीति बनाउन त सकिन्छ नि। अब हामीलाई के भनिदिनुहोस् न, तपाईँको अस्ति एउटा वक्ताले भन्दै थियो कि कमसे कम माओवादी र काङ्ग्रेस एमाले देश अर्कालाई चाहिँ बुझाएनन् है भनेर एउटा सायद सुरेन्द्र केसी हो बोल्दै थियो होइन।
हजुर,
खोजेका हुन् है, उनीहरू मार्फत देश लिन खोजेका पनि हुन् विदेशी शक्तिले, तर सकेनन् है।
सकेनन्,
भलै कमसेकम विश्लेषण गर्दै जाँदाखेरि के चाहिँ कम्पेयर गरेर हेर्दा जाँदा कति सही कति गल्ती, कति सही कति गल्ती, 1 2 3 गरेर जाँदाखेरि कमसेकम देश चाहिँ ऊ हुन चाहिँ दिएनन् है, देश चाहिँ नेपाल चाहिँ यिनीहरूले बेचेनन् है,
देश बनाएनन् तर देश बेचेनन्।
सुम्पी चाहिँ सकेनन् है, बनाउनु त बनाएनन् तर सुम्पिन नि सुम्पिएनन् है चाहिँ भन्ने एउटा विश्लेषण आउँदो रहेछ क्या विश्लेषकहरूबाट।
हजुर,
त्यस्तै चाहिँ होइन हो, देश पनि बनाऊ, राजनीति गर, राजनीति गर्ने चेष्टाले आएका छौ गर।
विदेशी हस्तक्षेप बन्द गर।
मैले अघि पहिला तपाईँसँगै भनेको छु, एउटा गल्ती गरिसकेपछि त्यो गल्तीको प्रायश्चित, मानिलिनु सिंहदरबार तिमीले जलायौ, सिंहदरबार जलायो भने अब कमसेकम 100वटा त्यस्तै संरचना खडा गर्नुपर्छ कि जति तिमीले संरचना विध्वंस गरेका छौ त्यति 100 गुणा बढी गर्नुपर्छ। एउटा रुख ढालिसकेपछि 100वटा रुख रोप्नुपर्छ, त्यो प्रायश्चित। त्यसरी त्यो खालको नीति बनाएर जाऊ है। मलाई ए फेरि यसरी भन्यो भने प्रुभ भएको कुरा हो होइन, पऱ्यो भने हामी गर्न सक्छौँ होइन, तर अब फेरि पनि होइन त्यो नीति बनाउने बित्तिकै, त्यो कामको थालनी गर्ने बित्तिकै होइन त फेरि हामीले चाहिँ ताली बजाउँछौँ नि। तपाईँको थाइल्यान्डको राजकुमार चाहिँ पहिला चाहिँ निकै विरोध गर्थे अरे के, मूर्ख थिए अरे होइन, पछि चाहिँ सुध्रे अरे। अनि पहिला विरोध गरेका जनताले पनि ऊ हिँडेको चाहिँ त्यो पाइला परेको ठाउँको चन्दन लगाउँथे अरे के होइन।
ए
मान्छेले गर्छन् होइन। वाल्मीकि के
वाल्मीकि,
अरे त्यो गुन्डा के
वाल्मीकि,
होइन, वाल्मीकि पहिलाको एउटा गुन्डा छन् कि त्यहाँ, पहिला गुन्डा थिए पछि वाल्मीकि बनेका हुन् क्या तिनी होइन।
हजुर हजुर,
रत्नाकर डाकु होइन, रत्नाकर डाकु वाल्मीकि बन्छन्, त्यो कुरा हो होइन।
रत्नाकर डाकु।
यो भयो पर्यो, यो भयो भने अनि बल्ल हो, नभएदेखि त आलोचना हुन्छ होइन।
समयमै सुध्रिनु पर्यो, देश भन्छ।
त्यति मात्रै होइन, आउँछन् नागरिकहरू तिम्रो चाहिँ कुर्सीमै आउँछन्, तिम्रो कठालो तान्न आउँछन्, कुरा त्यो हो। किनभने हेऱ्यो नि जब जनता उठेपछि हुन त जनता त्यति बेला त पुलिस आर्मीलाई पनि कहीँबाट चाहिँ त्यस्तो निर्देशन रहेछ भन्ने कुरा आइरहेको छ अहिले होइन मिडियाहरूमा। त्यति बेला देश जल्दाखेरि पनि आर्मीले मुखदर्शक भएर हेऱ्यो, प्रहरीले मुखदर्शक भएर हेऱ्यो, जसले त्यस्तो खालको चाहिँ निर्देशन दिएको थियो भोलि पनि त निर्देशन दिन सक्छ। आर्मी पुलिस मुखदर्शक भएर बस्ने बित्तिकै तिम्रा कठाला त तान्छ नि त फेरि जनताले। किनभने पाप चाहिँ अरू केपी ओलीलाई शेरबहादुरलाई मात्रै कराउँदैन क्या, पाप गरेको जस जसले पाप गर्छ त्यो सबैलाई पाप कराउँछ नि त। यो बुझ।
हस्, तराईतिर शान्त होस्, धर्मगुरुको पनि यही शुभकामना छ। द्वन्द्व नहोस्, धार्मिक सहिष्णुता कायम रहोस्। गुरुले भने जस्तै मुस्लिमको घरमा हामी पनि जान्छौँ, मुस्लिमहरू पनि हाम्रो घरमा आउँछन्, त्यो सद्भाव कायम रहोस्। नेपालमा बसेका मुस्लिमहरूले बाहिरबाट आयातितको पछाडि नलागेर देश हाम्रो हो, हामीले नै देशको जगेर्ना गर्नुपर्छ भन्ने सद्भाव रहोस्। गुरुको आशीर्वाद यही छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद गुरु, नमस्कार।
ल जय होस्।